तपाईहरु तिनैजनालाई प्रारम्भमा स्वागत छ।
धन्यवाद।
संवाद म हरिजीबाट गर्न चाहे। तपाईँ आफै युवा हुनुहुन्छ, तपाईँको पार्टी नयाँ छ र त्यहाँ नेतृत्वदेखि उपस्थितिसम्म सबै युवाको छ। पार्टी र नेतृत्व दुवै युवा हुँदा के हुँदो रहेछ?
पछिल्लो समय नेपाली राजनीतिमा युवाहरूको सशक्त उपस्थिति हुनुपर्छ भनेर सबै पार्टीहरूमा एउटा राम्रो अभ्यास र राम्रो प्रेसर परेको छ। सबैभन्दा यो सकारात्मक कुरा चाहिँ सबै पार्टीहरूमा हाम्रो उपस्थिति पश्चात यसले युवाहरू राजनीतिमा जागृत हुनुपर्छ है, राजनीतिमा चासो राख्नुपर्छ भन्ने एउटा सकारात्मक यो पाटो बनेको छ। अर्को गजबको हामीले अनुभूति गरेको कुरा चाहिँ सम्भवतः यसपटकको सदनमा युवाहरूको सशक्त उपस्थिति हुँदाखेरि सदनप्रति चासो राख्ने आम नागरिक र युवाहरू यसपटकबाट बढ्नु भएको छ भन्ने हामीले अनुभूति गरेर महसुस गरेका छौँ।
तपाईँले महसुस गर्नुभएको छ। तपाईँहरूको चुनावी नारा थियो जान्नेलाई छान्ने। तपाईँ युवा पनि हुनुहुन्छ, नेपालमा युवाको बहस लामो समयदेखि भइ पनि राखेको थियो। चुनावमा भन्नुभएको थियो जान्नेलाई छान्ने, तर तपाईँकै पार्टी सभापतिले एउटा कानुनी प्रक्रिया मिलाउन नजान्दा सांसद पद गयो, मन्त्री पद गयो र उहाँ अनागरिक हुनु पर्यो। यसलाई चाहिँ कसरी हेर्ने त?
यसलाई कसरी हेर्ने भने कुनै प्राविधिक कुराको त्रुटिहरू लाई राजनीतिक आग्रह पूर्वाग्रह राखेर नहेर्ने। यो देशमा प्राविधिक केही न केही त्रुटि कहीँ न कहीँ त प्राविधिक त्रुटिहरू त हुन सक्लान् नि त।